र निर्वाचनको मिति घोषणा भइसकेपछि संसद बैठक सञ्चालन गर्नु निर्वाचन आचार संहिताको उल्लङ्घन हो। सभामुख महोदय, यो देशको स्थिति हेर्दाखेरि एकदमै दुःखदायी छ। सरकारहरू परिवर्तन हुन्छ, जनताको दुःख जहाँको तहीँ। 20 खर्ब रुपियाँ सार्वजनिक ऋण, हाम्रो केही आन्तरिक उत्पादन छैन। युवाहरू 80 लाख विदेशमा गएकाहरूको तर्फबाट विदेशी मुद्रा कमाइ हुन्छ र त्यसबाट हामी आयात गर्छौँ। 22 खर्बको आयात, 20 खर्बभन्दा बढी व्यापार घाटा। यो 5 वर्षमा हामीले सरकारहरूलाई यो विषय धेरै ध्यानाकर्षण गरायौँ र विश्वविद्यालय भागबन्दाकै कारण तालाबन्दी भएको हो। र आज हाम्रा विश्वविद्यालयहरूले विद्यार्थीहरूप्रति न्याय गर्न नसक्दा 50 अर्ब वर्षेनी खर्च गरेर हाम्रा नेपाली विद्यार्थीहरू विदेश पढ्न जान बाध्य छन् र प्राज्ञिक थलो भएन, शासक दलहरूको भाँड भैलोको थलो भयो विश्वविद्यालय। यस्तो हुन नहुने थियो। सरकारहरूले अहिलेसम्म गम्भीरतापूर्वक यसबारे ध्यान दिएको देखिएन र नागरिकता विधेयकबारे अहिले पनि यहाँ प्रस्तुत हुन खोजिरहेको छ। हामीलाई थाहा छ, नागरिकता विधेयकमा राष्ट्रपति महोदयबाट प्रमाणीकरण नहुने स्थिति छ। यसले देश एउटा अन्यलको अवस्थामा पुग्ने खतरा बढेको छ। त्यसकारण यो संसद एउटा गम्भीर ढङ्गले सोचौँ यो संसदले, र राष्ट्रपतिबाट प्रमाणीकरण नभएको खण्डमा के हुन्छ? किन भन्दाखेरि राष्ट्रपतिले पठाउनु भएको सन्देशलाई हामीले पूर्ण रूपले व्यवस्था गऱ्यौँ र 2019 को संविधानमा संशोधन 2032 भयो। त्यसबेला वैवाहिक अङ्गीकृत नागरिकता भनेको 5 वर्षपछि मात्र दिने बन्दोबस्त थियो। जनमत सङ्ग्रहको सिलसिलामा 2037 सालमा त्यो 5 वर्षको प्रावधानलाई हटाइयो र अहिले किन राख्न नहुने? सारा नेपाली जनताको आवाज त्यही हो, पहिला भइसकेको हो। र 63 सालमा जन्मको आधारमा नेपाली नागरिकता दिने भनेर सरजमिन गरेर विदेशीहरूलाई समेत नागरिकता दिइएको कुरा हामीले फेसबुकमा पाइरहेका छौँ। कतिसँग सोद्धाखेरि फेसबुकमा यहाँहरू सबैले मान्यज्यूहरूले पनि हेर्नुभएको होला, कोही सीतामढीको भन्छ लाइन लागेको छ नागरिकताको लागि। त्यहाँ त पत्रकारहरूले सोध्नु भएको छ नि कि नेपाली नागरिकता सीतामढीबाट लिन पाउँछ? त्यसकारण फेरि पनि यो नागरिकता विधेयकमा प्रमाणीकरण नहुने स्थिति भएकोले यो संसद एकदमै गम्भीर हुनु जरुरी छ। यसरी हामीले यस आजको जुन कार्यसूचीमा राखिएको हो त्यसलाई चाहिँ हटाउनु जरुरी छ र हाम्रो समर्थन हुने छैन। यदि यो नागरिकता विधेयक प्रमाणीकरणको लागि पठाइयो भने राम्रो समर्थन हुने छैन सभामुख महोदय। र साथसाथै निर्वाचन घोषणासँगै चुनावमा भाग नलिने तटस्थ सरकारै आवश्यक छ। अहिलेसम्म सरकारहरूबाट निष्पक्ष चुनाव भएको अभिलेखै छैन। त्यसकारण यो तटस्थ सरकार गर्नुपर्छ, बनाउनुपर्छ निर्वाचनमा भाग नलिनेहरूको। र निर्वाचनको मिति घोषणा भइसकेपछि संसद बैठक सञ्चालन गर्नु निर्वाचन आचार संहिताको उल्लङ्घन हो। हामीले जनतालाई कसरी भन्ने, अरू निकायहरूलाई के भन्ने? तपाईँहरूको चाहिँ संसद चलाएर सब थोक निर्णय गर्न मिल्ने अनि हामीले केही गर्न नपाउने यो के को आचार संहिता भनेर संसदप्रति नै प्रश्न तेर्स्याउने सम्भावना छ। त्यसकारण यो संसद यसरी यो निर्वाचनको मिति घोषणा भइसकेपछि चलाउन नहुनेतर्फ पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। र एउटा विधेयक मैले यहाँ विरोधको सूचना राखेको छु र यो संसदको अवधिको सम्बन्धमा। र यो संसदको अवधि भनेको निर्वाचन घोषणा भएपछि रहँदैन। गाउँपालिका नगरपालिका जस्तो होइन। संसद भनेको राज्य सञ्चालनको कानुन बनाउने हो। यो कानुन कस्तो बनाउँछ यसले भन्ने कुरो निर्वाचनमा प्रभाव पर्छ। त्यसकारण यो चलाउन मिल्दैन र यो निर्वाचन घोषणासँगै तटस्थ सरकारको लागि बरु एउटा पहल गरौँ। यसले सारा जनताको सकारात्मक दृष्टिकोण संसदप्रति हुनेछ। सभामुख महोदय, धन्यवाद।